ओके, इन्भेस्टमेन्टको म्यानेजिङ पोर्टफोलियो भन्ने च्याप्टरमा छौँ है। हामी पोर्टफोलियो भन्ने बित्तिकै हामी ग्रुप अफ इन्भेस्टमेन्ट भन्छौँ है। तिमीसँग भएको पैसा कहाँ लगानी गर्ने, के लगानी गर्ने भन्ने कुरो थाहा पाएनौँ भने इन्भेस्टमेन्ट छर्छौँ। जस्तै एक ठाउँमा चाहिँ सेयर मात्रै लगानी गऱ्यो भने हाम्रो डुब्ने चान्स हुन्छ भनेर दुई तिन ठाउँमा कि डिपोजिट गर्छौँ, अनि सेयरमा हाल्छौँ, अनि बोनस सेयर किन्ला, राइट सेयर किन्ला होइन, डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीको सेयर किन्ला, म्युचुअल फन्डमा हाल्ला, इन्सुरेन्समा पैसा तिर्ला, भनेको इन्भेस्टमेन्टलाई छर्ने हिसाबको कुरा भयो क्या यो चाहिँ। यो च्याप्टरबाट आउने चाहिँ 5 मार्क्सको अनि 2 मार्क्सको आयो भने 7 मार्क्सको आउँछ, नभयो भने 12 मार्क्सको। किनभने यो 2-2 मार्क्समा नहाल्यो भने 5 पनि 10 पनि मात्रै पनि छुट्टै आउन सक्छ है। यो चाहिँ अलिक त्यति धेरै मार्क्सहरू आउने खालको टपिक त होइन र इजी पनि छ होइन। तिनवटा मान्छेहरूले दिएको मेथड छ क्या, मेजर्सहरू छ क्या। अब सार्पे, विलियम सार्पे भन्ने छ, सार्पेले दिएको मेजर्स अफ पोर्टफोलियो पर्फर्मेन्स होइन। त्यसमा निकाल्ने के भन्दा एसपी, यो चाहिँ मार्केट पी भने चाहिँ पोर्टफोलियोको भयो, एम भने चाहिँ मार्केटको भयो होइन। दुवै यिनीहरूको फर्मुलामा चेन्ज कहाँ छ भन्दा यो पोर्टफोलियोको रिटर्न माइनस यो चाहिँ रिस्क फ्री रेट। मार्केटमा रिस्क फ्री हुन्छ नि, काहीँ तिमी चुप लगाएर बस्यो भने पनि ब्याङ्कमा जम्मा गर्दा पनि पैसा चाहिँ आउँछ आउँछ होइन। यो चाहिँ तिमी पोर्टफोलियोबाट आएको रिटर्न मानौ 15%, तर म चुप लगाएर मेरो फन्ड ब्याङ्कमा जम्मा गरिदियो भने 8% त आउँथ्यो। भनेपछि यो दुइटा म्यानेज गऱ्यो भने के आउँछ, रिस्क प्रिमियम आउँछ हो। रिस्क प्रिमियम भनेको portfolio minus risk free rate घटायो भने रिस्क प्रिमियम आउँछ, त्यसलाई divide by risk of portfolio. Standard deviation भनेको रिस्क पढाएको थियो नि हामीले, रिस्क एन्ड रिटर्नमा गएर च्याप्टरमा स्ट्यान्डर्ड डेभिएसनलाई हामी रिस्क भन्थ्यौँ। त्यही भएर यो सार्पेज मेजर्स अफ पोर्टफोलियोले चाहिँ के भन्छ भने मेजर्ड बाई स्ट्यान्डर्ड डेभिएसन भन्छ क्या। प्रिमियमलाई स्ट्यान्डर्ड डेभिएसनले पर युनिट कति रिस्क निक्ल्यो भनेर निकाल्ने उसले होइन। यसले भन्ने चाहिँ के अरे टोटल रिस्कको आधारमा, टोटल तिम्रो रिस्कको आधारमा भनेको स्ट्यान्डर्ड डेभिएसनको आधारमा रिस्क प्रिमियम पर युनिट कति हुन्छ भने। यो त माथिको रिस्क प्रिमियम हो नि त, डिभाइड बाई रिस्कले मल्टिप्लाई गरेपछि के भयो त, पर युनिट रिस्क कति आयो, प्रिमियम चाहिँ कति उठ्दो रहेछ मेरो भन्नु खोजेँ है। भनेपछि सुरुमा मैले जहिले पनि जे क्वेसन दिए पनि पहिला पोर्टफोलियोको रिटर्न निकाल्छु, यो सार्पेज मेजर्सबाट निकाल्छु, अनि त्यही क्वेसनलाई फेरि मैले सार्पेज मेजर्स अफ मार्केटको हिसाबमा निकाल्छु, बुझ्यो। अघि मैले रिस्क के को लिएँ, पोर्टफोलियोको, अहिले रिस्क के को लिएँ, ओभरअल मार्केटको होइन। यो चाहिँ मेरो पोर्टफोलियोको रिस्कवाला रिस्क प्रिमियम पर युनिट भयो, यो चाहिँ मार्केटको रिस्कवालाको रिस्क प्रिमियम पर युनिट भयो। अनि यसलाई कम्पेयर गर्ने कि, अनि तिमीले उ गर्ने, जस्तै मान मेरो यो 10 आयो, यसको 11 आयो, के भयो,
यी माथिको 11।
मेरो रिटर्न प्रिमियमको रिटर्न त हाई रहेछ नि त 15, भनेपछि यसले राम्रो पर्फर्म गरेछ भन्ने कि, आउट पर्फर्म गर्यो भन्ने, आउट ब्रेक गर्यो उसले होइन, ओभर पर्फर्म गर्यो भन्ने होइन। मेरो 11 चलिरहेको छ, उसले 10 दियो भने अन्डर पर्फर्म गर्यो भन्ने होइन।
ए।
यसले 10, यसले 10 गर्यो भने ठिक छ, मार्केटमा चाहिँ मिलाएर ट्याली भएको छ भन्ने। त्यही भएर मार्केट चाहिँ हेर्नेवाला भयो, कम्पेयर गर्ने केसँग भन्दा मेरो पोर्टफोलियोसँग। यो चाहिँ मेरो भयो, यो चाहिँ मार्केटको भयो होइन। मार्केटबाट निक्लेकोमा चाहिँ मार्केट रिस्क राख्ने, मेरोबाट निक्लेकोमा चाहिँ मेरो पोर्टफोलियोको रिस्क राख्ने। यो क्वेसन सबै दिएको हुन्छ। अनि रिस्क फ्री रेट भनेको चाहिँ गभर्मेन्ट रेट है। अब यो रिस्क फ्री रेट चाहिँ कहिलेकाहीँ रिस्क फ्री रेटै भन्छ मजाले, कहिलेकाहीँ चाहिँ ट्रेजरी बिल रेट भन्यो भने चाहिँ रिस्क फ्री रेट आफै बुझ्ने। Risk free rate government security rate भन्ने बित्तिकै हामीले आरएफ बुझ्नु पऱ्यो। अनि पोर्टफोलियो चाहिँ मजाले पोर्टफोलियो कि मेरो पोर्टफोलियोको भन्छ। यो च्याप्टरमा चाहिँ एकजना दुईजना तिनजनाको पोर्टफोलियोको हिसाब गर्छ, मिस्टर ए को, मिस्टर बीको, मिस्टर सीको पनि पोर्टफोलियो हिसाब गर्छ। उसको पोर्टफोलियो निकाल्ने, मिस्टर बीको पोर्टफोलियो, सीको पोर्टफोलियो र मार्केटको पोर्टफोलियो चार पाँचजना कम्पेयर गर्ने हो क्या हामीले। अनि मार्केटसँग तिनीहरूलाई कम्पेयर गर्ने, जहिले हामीले हेर्ने भनेको मार्केट हुन्छ। अब यसले पनि त्यही भन्छ, मेरो पोर्टफोलियो र मार्केटको भन्छ भने ट्रेनर्सले पनि त्यही भन्छ क्या, आफ्नो पोर्टफोलियो पनि निकाल, मार्केटको पनि निकाल, अनि फेरि कम्पेयर गर है। तर यहाँ चाहिँ मैले लिएँ स्ट्यान्डर्ड डेभिएसनको रिस्क, अब यहाँ चाहिँ म लिन्छु बिटाको रिस्क के। बिटा पनि त दिएकै हुन्छ क्वेसनले होइन। मेरो पोर्टफोलियोको बिटा दिया हुन्छ, मार्केटको पोर्टफोलियो बिटा दिया हुन्छ, माथि चाहिँ फेरि सेमै हो, आरपी माइनस आरएफ, यहाँ पनि आरपी माइनस आरएफ। यहाँ चाहिँ मैले स्ट्यान्डर्ड डेभिएसनको रिस्क लिएँ, यता चाहिँ मैले बिटाको रिस्क लिएँ, सिस्टमेटिक रिस्क भन्छ क्या यसलाई चाहिँ होइन। अनि यता चाहिँ आरपी माइनस आरएफ यहाँ पनि छ, यहाँ चाहिँ मार्केटको रिस्क, यहाँ चाहिँ मेरो बिटाको मार्केटको रिस्क होइन, बिटा मार्केटको हिसाबमा। अब फेरि यसमा पनि एन्सर 10 आयो, यसमा 12 आयो भने आउट पर्फर्म, ओभर पर्फर्म छ, राम्रो गरिरहेको छ भनेर भन्नु बुझ्ने होइन। मेरो पोर्टफोलियो राम्रो, मैले ठिकै ठाउँमा इन्भेस्ट गरेर रहेछु भन्ने। मार्केटमा चाहिँ मेरो 10 चलिरहेको छ, यसको चाहिँ 9 आयो भने मेरो पोर्टफोलियो अझै मिलेन, अझै मैले त्यसलाई डाइभर्सिफाई गर्नु पऱ्यो, मेरो रिटर्न पुगेन भन्नु खोजेको यसले होइन। मेरो प्रिमियम भनेको त फाइदा हो नि त, प्रिमियम पुगेन मलाई अझै होइन। मार्केटमा त म सुती सुती खाएको भए पनि त फ्री रेट त मेरो मजाले आउँथ्यो भनेपछि त्योभन्दा त बढ्ने कमाउनु पऱ्यो नि त मैले होइन। हो त्यही भएर यहाँबाट यसको 10 यसको 10 भने ठिकठाकै छ, अझै बढाउनु पऱ्यो। यसको 10 यसको 12 भयो भने म ओकेमा छु, मेरो बढिरहेको छ, मेरो रिटर्नै आइरहेछ। यसको 10 यसको 9 भयो भने चाहिँ अन्डर पर्फर्ममा छ भनेर भन्नु पऱ्यो कि। लास्टमा यसको पनि डिसिजन दिनुपर्छ कि तिमीले, तर यसलाई कम्पेयर गरेर है। अनि अब जाउँ जेन्सन। जेन्सन भन्नेले चाहिँ हामीले याद छ कि छैन तिमीहरूलाई, रिक्वायर्ड रेट निकाल्ने फर्मुला थियो नि, risk free rate Plus RM minus RF into बिटावाला, यो याद छ? यो मेरो रिक्वायर्ड रेटभन्दा मेरो पोर्टफोलियो रिटर्न बढी हुनुपर्छ भने कि यसले मेरो पोर्टफोलियो रिटर्नमा यो रिक्वायर्ड रेट घटाइदिँदाखेरि एन्सर पोजिटिभमा आयो भने, पोजिटिभमा एन्सर आयो भने तिमी हाइएस्टमै छौ, तिम्रो पोर्टफोलियो राम्रै कमाइरहेछ भनेर बुझ्ने हुन्छ। पोर्टफोलियो हाई हुनु पऱ्यो कि पोजिटिभ आउनु पऱ्यो, होइन? अब मेरो यहाँ मेरो पोर्टफोलियो चाहिँ 10 छ, मार्केटको मैले जुन रिक्वायर्ड रेट निकालेँ यसमा चाहिँ मेरो 11 आयो भने के हुन्छ? नेगेटिभ आयो नि त। मार्केटमा 11 चलिरहेछ, मेरो जम्मा 10 पुगेन मेरो पोर्टफोलियोको रिटर्न। त्यही भएर एन्सर पोजिटिभमै आउनु पऱ्यो राम्रो हुनको लागि। यो चाहिँ कसले भने जेन्सनले भनेको है। जेन्सनले चाहिँ गर्दाखेरि चाहिँ यो पोर्टफोलियोको र मार्केटको निकाल्दैन, सिधै मेरो पोर्टफोलियोको रिटर्नसँग रिक्वायर्ड रेट कम्पेयर गर्छ। एन्सर पोजिटिभ आए it's better, out perform over perform, होइन? अनि 0 आयो भने ठिकै खालको छ, नेगेटिभ आयो भने चाहिँ अझै मेरो पोर्टफोलियोको रिटर्न पुगेन भन्छ यसले चाहिँ है। त्यो भएर लास्टमा तिमीले यिनीहरू छुट्टा छुट्टै निकालेर कम्पेरिजन गरेर कन्क्लुजन लेख्ने टाइपको हो। अनि एउटा नोट लेख्दा छु मैले, यो भने चाहिँ के भने ट्रेजरी बिल रेट दियो भने त्यो ट्रेजरी भने त अब सरकारले इस्यु गरे हो नि त, यो त कहिले फिक्स्ड हो, त्यही भएर यो रिस्क फ्री रेट भनेर आफै बुझ्नु पऱ्यो, अदरवाइज रिस्क फ्री रेट भनिदिन्छ कि क्वेसनले। ओके, अब त्यहाँ अगाडि युज भएको टर्म्सहरू चाहिँ आरपी भनेको रिटर्न अन पोर्टफोलियो, आरएफ भनेको रिस्क फ्री रेट, अनि आरएम भनेको रिटर्न अन मार्केट, अनि बिटा अफ पोर्टफोलियो, होइन? अनि standard deviation of portfolio, standard deviation of market, अझै एउटा बिटा अफ एम भन्यो भने यो चाहिँ बिटा अफ market.
Beta of market.
यति कुरा टर्म्स बुझ्नु, यति नै हो च्याप्टरमा। च्याप्टर एउटा बनाएको छ तर पढ्ने बेलामा यति पढेर आयो भने आयो, 5 मार्क्स आउँछ, नआउने चान्सेस पनि छ, कुनै बेला नआएको पनि छ, आउँदैन भनेर नपढिकन गर्ने काम छैन, सजिलो छ। यति पढेर हाम्रो 5 मार्क्स कमाउँछौँ भने why not, होइन? 2 मार्क्समा चाहिँ कस्तो क्वेसन आउँछ भने नि सिधै उसले दिन्छ क्या यस्तो सार्पेज एसपी अनि सार्पे यो सार्पेज भएर एसपी लिएको है, अनि यो ट्रेनर्स भएर टी ल्यायो है, अनि जेन्सन भएर यहाँ जे लिन सकिन्छ, जेल अथवा एपी ल्याएछ उसले, अल्फा भन्ने भएर एपी ल्याएछ, होइन? हो, यो क्वेसनमा सिधै दिन्छ क्या, एसपी र एसएम दिन्छ कम्पेरिजन गरेर, अनि यो आउट पर्फर्म छ कि अन्डर पर्फर्म छ भनेर सोधिन्छ। तिमीले हेर्नु पऱ्यो यसलाई नि त, मार्केट रेट 13 छ म्याम, अनि पोर्टफोलियो चाहिँ मेरो 14 छ, अब के भन्नु पऱ्यो? It is over performed, होइन? राम्रै पर्फर्म गरेको छ भन्नु पऱ्यो, राम्रै गरिरहेको छ हाम्रो, म सेटिस्फाइड छु भन्ने टाइपको एन्सर दिनुपर्ने हुन्छ है। यो 2 मार्क्समा आउने क्वेसन चाहिँ यस्तो हुन्छ क्या, होइन? अनि यो निकाल्नेवाला क्वेसन चाहिँ 5 मार्क्समा हुन्छ, यो 10 मार्क्समा चाहिँ खासै बन्दैन, तर कहिलेकाहीँ आयो भने यो सबै सोध्यो भने चाहिँ 10 मार्क्समा बनिदिन्छ क्या, बुझ्यौ? ल ओके, thank you.